यो जुन घटनास्थलको जिरो पोइन्टदेखि लास्ट स्टेपसम्म पुगेर 2 दिनको रिपोर्टिङ पश्चात हामी बुर्तिबाङ प्रहरी कार्यालयमा आइपुगेका छौँ र भर्खरै इन्सपेक्टर यहाँका प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीसँग हामीले कुराकानी गऱ्यौँ।
यति ठुलो करेन्ट थियो पानीमा, यति ठुलो बहाव थियो कि जुन हामीले सब प्राप्त गरेका छौँ नि, पूर्ण रूपमा कम्प्लिटली राम्रो एउटा पनि लास छैन है। ठिक छ, शनाखत गर्नेले कसैले खुट्टाको नङबाट गरेका छन् है, कसैले चाहिँ यो मसल्सहरू अब आफ्नो छोराको, आफ्नो आमाको, आफ्नो स्वास्नीको
पहिचान गरेर त्यो हातकैबाट पहिचान गर्न सक्नुभयो?
छन्। एकजनाले खुट्टाको नङबाट मात्रै पहिचान गर्नु।
त्यो पहिलोपटक तपाईँहरू त्यहाँ पुग्दाखेरिको त्यहाँको अवस्था कस्तो थियो?
त्यहाँको अवस्था त अब मैले भने नि, त्यहाँ
त्यसमध्ये चाहिँ 4 जना चाहिँ सम्पर्कमा आइसक्नु भएको छ, 13 जनाको डेड बडी भेटिएको छ र अझै पनि चाहिँ 25 जना चाहिँ बेपत्ता चाहिँ हुनुहुन्छ।
बेपत्ता 25 जना मध्ये बेपत्ताका परिवारजनले गुनासो गरिरहेका छन्। हुन त तपाईँहरू उता उद्धारमा लाग्नु भएको छ, यता खोज्ने काम चाहिँ राज्यको निकायबाट अलिकति भएन, यसप्रति झकझगाइदिनु पर्यो भन्ने गुनासो आएको छ बेपत्ताका परिवारजनले।
त्यहाँ पुल नहुँदा नहुँदै पनि हामीले आफ्नो लाइफ डेन्जरमा राखेर, रिस्कमा राखेर हामीले पुल बनाएर पारी गएर 3वटा घर उत्खनन गरिसकेपछि हाम्रो त्यो पुल पनि बगाएको अवस्था हो क्या। फेरि अर्को पुल बनाएर हामी वारी आएका छौँ।
र सबै 76वटा घरलाई म व्यक्तिगत तरिकाले मेरो व्यक्तिगतबाट पनि मैले सबैको घर टिनको छाना छाइदिनेछु।
र हरेक मृतकहरूले चाहिँ 2 लाख उनीहरूले राहत रकमहरू उनीहरूको परिवारले पाउँछन्।
यहाँको पालन पोषण खानादेखि लिएर बस्ने बाससम्म ढोरपाटन नगरपालिकाले जिम्मा लिनेछ।
आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने यो घन्टीलाई पनि दबाउनुहोला। हामीले राखेको भिडियो सबैभन्दा पहिला तपाईले हेर्नको लागि।
यो जुन घटनास्थलको जिरो पोइन्टदेखि लास्ट स्टेपसम्म पुगेर 2 दिनको रिपोर्टिङ पश्चात हामी बुर्तिबाङ प्रहरी कार्यालयमा आइपुगेका छौँ र भर्खरै इन्सपेक्टर यहाँका प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीसँग हामीले कुराकानी गऱ्यौँ। दर्दनाक छ अवस्था। आजै मात्र गृहमन्त्री रामबहादुर थापा बादल आउनुभयो, सांसद देवेन्द्र पुन आउनुभयो, अन्य जनप्रतिनिधिहरू आउनुभयो। बिहानैदेखि हामी देखिरहेका छौँ, हिजोदेखि देखिरहेका छौँ यहाँका मेयर देवकुमार नेपाली, हुन त हिजो देवकुमार नेपालीले छतमा हेलिकप्टर राख्यो, के अरे हेलिप्याड बनायो भन्नेहरू पनि थिए। आज देवकुमार नेपालीको हेलिप्याड हुँदैन थियो, उहाँले हेलिकप्टर आदान प्रदान गर्नुहुन्थ्यो भने त्यहाँको गाँस अड्किने अवस्था रहेछ। हामी आफैले चाउचाउ खान नपाएर हामी चाहिँ यहाँबाट धन्य एक दुईजना साथीले लानु भएको रहेछ, चाउचाउ खान पाइयो। तर उहाँले रासन ओसार्नु भएको छ, लत्ता कपडा ओसार्नु भएको छ। उहाँ मेयरप्रति पनि हामी साधुवाद भन्न चाहन्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू बागलुङबाट आउनुभयो, उहाँ पनि अहिले प्रहरी कार्यालयमा हुनुहुन्छ भन्ने सायद हुनुहुन्छ होला होइन, उहाँ पनि यसरी खट्नु भएको छ। अहिलेसम्मको जनप्रतिनिधि यहाँको प्रहरी प्रशासनको भूमिकाप्रति दोष लगाउने, खोट लगाउने मैले ठाउँ हाम्रो टिमले ठाउँ देखेन। यसरी नै खट्दै जानु होला। यसरी अन्य विपदमा परेका अन्य ठाउँका जनप्रतिनिधि प्रहरी प्रशासन पनि यसरी नै लाग्नुहोला, यही भूमिकामा रहनुहोला भन्ने आग्रह गर्दै र विपदमा परेका बेपत्ताका परिवार अनि जुन मृतकका परिवारजनले जुन रोदन र चित्कार छाड्नु भएको छ त्यो दृश्य छाड्दै अहिलेलाई म कार्यक्रम सञ्चालक प्रेम सुनार पनि बिदा चाहन्छु। नमस्ते। नमस्कार इन्सपेक्टर साहब।
नमस्कार।
जुन विपद आइपर्यो बोबाङमा होइन, अहिलेसम्म कतिजनाको शवको शनाखत भयो र कतिजना बेपत्ता हुनुहुन्छ?
सब भन्नुपर्दा जम्मा हामीले फेला पारेको 14वटा लास हो। त्योमध्ये 13 जनाको शनाखत भर्खरै अहिले लगभग माथिबाट अब टाढा हुनाले उहाँहरूलाई चाहिँ समय नभएको हुनाले आज पुग्नुभयो र लगभग आधी घन्टा पहिला चाहिँ उहाँहरूले अझ थप 5 जनाको शनाखत गरेर जम्मा 13 जनाको चाहिँ शनाखत भइसक्यो र 14औं व्यक्तिको पनि शनाखत गर्नको लागि मान्छे आउनुभएको छ।
14औं व्यक्ति अथवा महिला पुरुष के हो? बालक हुन् कि के हो?
7वटा महिला र 7वटा पुरुष।
7 महिला 7 पुरुष।
हजुर हजुर।
फेला पछिल्लो चरण महिला हो।
पछिल्लो समय महिला।
अनि बेपत्ता 25 जना मध्ये बेपत्ताका परिवारजनले गुनासो गरिरहेका छन्। हुन त तपाईँहरू उता उद्धारमा लाग्नु भएको छ, यता खोज्ने काम चाहिँ राज्यको निकायबाट अलिकति भएन, यसप्रति झकझगाइदिनु पर्यो भन्ने गुनासो आएको छ बेपत्ताका परिवारजनले।
त्यो गलत हो। किन भन्दाखेरि रातको 11:30 बजे पहिरो आएर त्यसपछि खोलो आएको छ। त्यो खोलाको करेन्ट तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न। यदि तपाईँ घटनास्थलमा पुग्नु भएको छ भने घरभन्दा ठुला ढुङ्गाहरू छन् र तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
पुग्यो।
11:30 बजे अब त्यो ठाउँमा जुन ठाउँदेखि त्यसरी पहिरो परिसकेको छ, पहिरो आइसकेको छ र खोलोले घरहरू बगाइसकेको छ, त्यो ठाउँको स्थानीय प्रहरी समयमै गएर, राति त्यहीँ छ, समयमा गएर हामीले चाहिँ तिनीहरूलाई रेस्क्यु गरेका छौँ। जे समस्या हुनु थियो भइसक्यो, तर अरूलाई त थप समस्या हुन दिनु भएन, हामीले उहाँहरूलाई रेस्क्यु गऱ्यौँ। अर्को तर जोखिम त्यहाँ तपाईँहरूलाई जानकारीको लागि म भन्छु, 9 नम्बर वडामा सुरु भएको यो खोला 1 नम्बर हुँदै यो त्यसपछि बडीघाट गाउँपालिका र गुल्मी हुँदै जान्छ। त्यो भनेपछि अब हामीले त तटीय क्षेत्रका सबैलाई सचेत गराउनु पऱ्यो। भनेपछि एक्कासी हामी त्यहाँ जान सक्ने अवस्था हुँदैन। राति कति टाढा छ तपाईँहरूले देख्नुभयो। हामीहरू भोलिपल्ट बिहानै हामीले, जबकि हामीले रातिको 2 बजे सब प्राप्त गरेर पहिलो सब हामीले त्यही दिन राति, त्यही राति 2 बजे निकालेका छौँ। भनेपछि उहाँले समयमा पुग्नु भएन भनेर गुनासो गर्न सक्नुहुन्न। यदि कसैले गर्नुभएको छ भने त्यो गलत हो, म स्ट्रिक्टली भन्छु त्यो गलत हो। अर्को भोलिपल्ट बिहान हामी 6 बजे गएका छौँ र म लगायत मेरो टिम 25 किलोमिटर हो, म कुदेर पनि गएको छु, 25 किलोमिटर हिँडेर र कुदेर गएको छ।
मलाई थाहा छ तपाईँ बाटैमा हिँड्दै
र मुख्य घटनास्थलमा सबभन्दा पहिला पुग्ने भने हामी हो। र हामीले त्यहाँ पुल नहुँदा नहुँदै पनि हामीले आफ्नो लाइफ डेन्जरमा राखेर, रिस्कमा राखेर हामीले पुल बनाएर पारी गएर 3वटा घर उत्खनन गरिसकेपछि हाम्रो त्यो पुल पनि बगाएको अवस्था हो क्या। फेरि अर्को पुल बनाएर हामी वारी आएका छौँ।
पहिलो पटक तपाईँहरू त्यहाँ पुग्दाखेरिको त्यहाँको अवस्था कस्तो थियो?
त्यहाँको अवस्था त अब मैले भने नि, त्यहाँ बाटो छैन। हामीले जङ्गलमा माथि चढेर तपाईँहरू यदि त्यहीँसम्म पुग्नुभयो भने जुन बाटो जानु त्यो बाटो हामीले बनायो, म लगायतको टिमले बनाएको हो, किनकि किनारा छैन। हामीले जङ्गलमा बाटो बनायो, अप डाउन पुरै माथि गएर तल झर्यो, त्यो बाटो बनाउने हामी हो। नयाँ नयाँ नत्र नयाँ मान्छे कोही पनि जाने थिएन क्या। म त्यहाँ गएर पहिले गइसकेको मान्छे यहाँदेखि जाँदा राम्रो होला, अलि भूगोल बुझेको हुनाले म माथि जाने तल आउने पुरै बाटो बनाएको मैले र मेरो टोलीले हो। हामी त्यहाँ पुगेर हामीले त्यहाँको सबै रिपोर्टिङ गर्ने सुरुमा, र त्यहाँको स्थानीय समेत, स्थानीयले तपाईँहरूलाई के भन्नु म भन्दैन, तर स्थानीयको यहाँनिर के कमजोरी छ भने सबै जिम्मेवारी प्रहरीको होइन, सबै स्थानीय निकायको मात्रै होइन, जनप्रतिनिधिको मात्रै होइन, सबै सुरक्षाकर्मीको मात्रै होइन, स्थानीय युवा व्यक्तिहरूको पनि केही समस्या के अरे केही जिम्मेवारी हुन्छ, भूमिका हुन्छ।
भूमिका छ, भूमिका छ।
हातमा माटो लाग्छ भनेर डराउँछन् भनेपछि त्यहाँनिर अलि नैतिकताको पनि प्रश्न आउँछ।
अवश्य पनि तपाईँहरूले मुस्किलले खनेको, पहिलो दिन खनेको जुन एउटा गोरेटो खन्नु भएको छ, त्यसैमा आज हामी तेस्रो दिन हिँड्दा पनि हामी जोखिम मोलेर डराएर ज्यान जान्छ कि भन्ने अवस्था भयो भने त्यस दिन तपाईँहरूलाई त्यो रातमा त्यो पानी आएको बेलामा कति गाह्रो भयो होला बाटो खोल्न। त्यसप्रति तपाईँहरूको यस इलाका प्रहरी कार्यालय बुर्तिबाङलाई हामी साधुवाद भन्न चाहन्छौँ। हामीले तपाईँहरूको जुन उद्धार कार्यमा तपाईँहरूको जुन तदारुकता देखियो यसका लागि तपाईँहरूलाई साधुवाद भन्दै अन्त्यमा तपाईँहरूले अब भोलिदेखिको भूमिका के हुनसक्छ?
भोलिदेखि अब यो अहिले हजुर जुन पुल तरेर आउनुभयो बुर्तिवाङको पुल 1 नम्बर वडा 9 नम्बरदेखि हामीले बाई फुट हिँडेर खोलाको किनारै किनार वारिपारी दुई टोली बनाएर हामीले एकदम मिहिन तरिकाले यहाँसम्म हामीले पुरै हेरिसक्यौँ। जति पाउनु थियो हामीले पाइसक्यौँ। तपाईँको जानकारीले जति 14 सब भेटिरहेको छ सबै नेपाल प्रहरीले भेटाएको छ, यति बुझ्नु होला है। ठिक छ, स्थानीय सहयोग पनि गरिरहेको छ, नगरे होइन, कुनै ठाउँमा गरे पनि छ। र अब यो पुलसम्म आइपुग्दा हामी आज बिहान 6 बजेदेखि अहिले 4 बजीसम्म हामी दुई टोलीमा विभाजन भएर वारिपारी दुइटैमा हामीले एकदम तर्तिबा हेरिसक्यौँ। अब सब पाइने चान्स एकदमै कम है यो एरियामा। र अब यो पुलभन्दा तल चाहिँ अब भोलि बिहानदेखि हाम्रो काम सुरु हुन्छ र हामी जहाँसम्म हामीले भ्याउँछौँ त्यहाँसम्म हेर्छौँ। अब तपाईँहरू के बुझ्नुहोस् भने यति ठुलो करेन्ट थियो पानीमा, यति ठुलो बहाव थियो कि जुन हामीले सब प्राप्त गरेका छौँ नि पूर्ण रूपमा कम्प्लिटली राम्रो एउटा पनि लास छैन है। ठिक छ, शनाखत गर्नेले कसैले खुट्टाको नङबाट गरेका छन् है, कसैले चाहिँ यो मसल्सहरू अब आफ्नो छोराको, आफ्नो आमाको, आफ्नो स्वास्नीको
पहिचान गरेर त्यो हातकैबाट पहिचान गर्न सक्नुभयो?
छन्। एकजनाले खुट्टाको नङबाट मात्रै पहिचान गर्नुभएको
त्यो हामीलाई त्यो लिस्ट प्राप्त होला सायद।
छ, लिस्ट प्राप्त हुन्छ,
भनेपछि कहिले त नङ मात्रै पाएर पनि पहिचान गरेर पनि शनाखत गर्नुभएको छ।
गर्नुभएको छ।
त्यो लिस्ट प्राप्त अहिले हामीलाई दिनुहोला। तपाईँहरूको यो भूमिकाका लागि अब कतिपयले त्यस्तो अब किन उहाँहरूको आफन्त गुमेको भएर खोजेन कि भन्ने पर्या होला। प्रहरीले जुन गरिराखेको छ, बुर्तिबाङ प्रहरीले गरेको भूमिकाप्रति हामी फेरि पनि धन्यवाद दिँदै तपाईँहरूको यो सब खोज्ने कार्यमा तपाईँहरूले यो खोज्न सफल हुनुहोला भन्ने आग्रह गर्दै अहिले छुट्टिन चाहन्छु। धन्यवाद।
हस्, thank you.
पहिरो गई। त्यस पहिरोले ठुलेद्वार हुँदै यो चुरी फुलढुङ्गेसम्मको ढोरपाटन नगरपालिकाको यो 8 र 9 वडामा ठुलो चाहिँ धनजनको क्षति भएको छ। करिब चाहिँ 11 जना 41 जना सम्पर्कविहीन हुनुभएको थियो। भनेपछि त्यसमध्ये चाहिँ 4 जना चाहिँ सम्पर्कमा आइसक्नु भएको छ। 13 जनाको डेड बडी भेटिएको छ र अझै पनि चाहिँ 25 जना चाहिँ बेपत्ता चाहिँ हुनुहुन्छ।
करिब 12वटा झोलुङ्गे पुलहरू पनि सबै बगाएको अवस्था छ। 2वटा विद्यालय पनि बगाएको अवस्था छ यहाँ। अझै हामी यहाँ बिजुलीको महामारीमा छौँ, यहाँ अन्धकारमा छौँ। यहाँदेखि देउरालीदेखि तल बुर्तिबाङसम्मको बिजुली बाल्न सकेको छैनौँ। यो सानो मिनी हाइड्रो पावर सबै बन्द भएको अवस्था छ, सबै नष्ट भएको छ, कुलोहरू पनि भएको अवस्था छ। कुनै ठाउँ बिजुलीको हाइड्रो पावर सबै डुबाएको अवस्था छ। त्यसको लागि मैले गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, एउटा मान्छेसम्म हिँड्न नसक्ने दोरेटो बाटो पनि भएको नभएको अवस्था छ। त्यसको लागि दोरेटो बाटो बनाउनको निम्ति पनि हामीले हिजो मात्रै हामी हेरेका छौँ, फेरि भोलिबाटै हामी सुरु गर्न चाहन्छौँ। हामी यहाँका जनतालाई त्यो पनि मैले भन्न चाहन्छु र यहाँका जनता जति हुनुहुन्छ, हाम्रा सम्पूर्ण 76 घर जति नष्ट भएको छ सबै जनतालाई अहिले हामी यहाँबाट नुन, तेल, चामल, दाल सबै बाँड्दैछौँ। र मैले के भन्न चाहन्छु भने हामी ढोरपाटन नगरपालिकाले को तर्फबाट के भन्न चाहन्छु भने सम्पूर्ण यहाँका जनताहरूलाई र यहाँ सबै घर विस्थापित भएको जति 76 घर सबै लगेकोलाई हामीले के गर्न चाहन्छौँ भने ढोरपाटन नगरपालिकाबाट हामीले घर बनाइदिनेछौँ र सबै 76 वटा घरलाई म व्यक्तिगत तरिकाले मेरो व्यक्तिगतबाट पनि मैले सबैको घर टिनको छाना छाइदिनेछु। त्यसको लागि सम्पूर्ण जनताहरूलाई मैले आश्वासन दिन चाहन्छु, तपाईँहरू ढुक्क भइदिनु होला। यहाँ कतै हिजो आएर कतै चक्लेट बाँडे चाहिँ यो एक दुई पोका चामल बाँडेर हुँदैन। यसको जिम्मा वास्तवमा यहाँको स्थानीय सरकारले लिने हो। हामी सम्पूर्ण जिम्मा लिन्छौँ। यहाँको पालन पोषण खानादेखि लिएर बस्ने बाससम्म ढोरपाटन नगरपालिकाले जिम्मा लिनेछ। त्यसको लागि हाम्रा यहाँका सम्पूर्ण जनताहरू, सम्पूर्ण हाम्रा जनजाति समुदायहरू, हाम्रा दलित समुदायहरूलाई मैले हार्दिक अपिल के भन्न चाहन्छु भने अहिले कसैले राजनीति गर्न खोजेछ, यो राजनीति पछि कहीँ लाग्ने होइन। अहिले यो विपदमा हामीले सम्मान गर्नुपर्छ। यो विपदमा के गर्न सकिन्छ, हराएका व्यक्तिहरूलाई हामीले खोज्नुपर्ने स्थिति छ। यहाँका जुन यहाँ घाइते भएकालाई हामीले उपचार गर्नुपर्ने स्थिति छ, सारा चिज छ। त्यसको निम्ति मैले के भन्न चाहन्छु भने सबै अब हामीले हराएकालाई सबै मिलेर हामी खोज्दैछौँ। बोडीघाटबाट पनि हामीले हराएका साथीहरूको शव हामीले बुर्तिबाङसम्म फेरि ल्याइ पुऱ्याएका नै छौँ, त्यो पहिचान गर्नुहोला। र त्यसको निम्ति पनि मैले के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ हाम्रा 9 नम्बरवासी, 8 नम्बरवासी, 7 नम्बरवासीका हाम्रा सम्पूर्ण हाम्रा ढोरपाटनका जनसमुदायलाई मैले के भन्न चाहन्छु भने हार्दिक अपिल के भन्न चाहन्छु भने अहिले हामी विचलित हुनुपर्ने अवस्था छैन। हामी भाग्यमानी छौँ। गृहमन्त्रीज्यू आफै यहाँ आइबक्से छ। वास्तविकमा सबै हाम्रो नेतादेखि लिएर सबै यहाँ आउनुभएको छ, सांसदहरू सबै आउनुभएको छ।
माननीयज्यूले भने जस्तै हामी हिजै नै आउने कुरो थियो, हामी नजिकै आइपुगेका थियौँ र मौसमको कारणले गर्दाखेरि हामी फिर्ता आउनु पर्यो। र यो दुःखद क्षणमा हामी तपाईँको साथमा छौँ, यस नगरवासीहरूको साथमा छौँ, यहाँका वडावासीहरूको साथमा छौँ। यो ऐक्यबद्धता हामीले व्यक्त गर्नको निम्ति हामी यहाँ आएका छौँ, किनभने यो हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो कि सरकारले दुःखको घडीमा नै जनतालाई साथ दिनुपर्छ, जनताको सेवा गर्नुपर्छ, जनताको उद्धार गर्नुपर्छ। तपाईहरूको सेवाको निम्ति, यहाँको केही उद्धारको निम्ति, तात्कालिक उद्धारको निम्ति हामीले केही राहत सामग्री पनि लिएर आएका छौँ। हुन त यो हिजै जुन दिन घटना घट्यो त्यही दिनै हामी आउनु पर्ने थियो, तर कारणवश हामी आउन सकेनौँ। र मृतकहरूको लागि जो मृतक यो क्रममा भएका छन् उनीहरूलाई पनि केही राहत रकम दिने, क्षतिपूर्ति दिने भन्ने छ। विगतमा हरेक मृतकहरूलाई 1 लाख रुपियाँ दिने भन्ने थियो र अहिले सरकारले त्यसलाई 2 गुणा बढाएको छ र हरेक मृतकहरूले चाहिँ 2 लाख उनीहरूले राहत रकमहरू उनीहरूको परिवारले पाउँछन्। र त्यस्तै जुन घरहरू क्षतिग्रस्त भएका छन्, पूर्ण रूपमा क्षतिग्रस्त घरहरू सरकारले बनाइदिने भन्ने नीति छ र आफै बनाउने हो भने सरकारले चाहिँ 3 लाख रकम त्यहाँ दिने र अरू थप 2 लाख अरू थप चाहिँ ऋणहरू पनि सरकारले दिन सक्छ भन्ने चाहिँ सरकारको नीति छ। र पूर्वाधारहरू जहाँ भत्काएका छन् ती सबै सरकारले बनाउने भन्ने सरकारको नीति छ। त्यो अनुसार यहाँ जुन पूर्वाधारहरू भत्किएका छन् यी सबै सरकारले गर्नेछ।
बारेमा यो बालबालिका जो बेसहारा भएका 3-4 जना बच्चाहरू अघि वडा अध्यक्षज्यूले भन्नुभयो, यस विषयमा गृह मन्त्रालय तौरबाट अथवा सरकार तौरबाट के गर्न सक्छ? किन भन्दा उनीहरूको शिक्षा दीक्षा पालन पोषणको उनीहरूको भविष्यको सुनिश्चितताका लागि यसरी बेचल्लीमा परेको परिवारलाई कसरी सम्बोधन गर्न सक्छ? योजनाबद्ध तरिकाले के छ योजना?
अब सरकारको नीति त्यस किसिमका जो बेसहारा बालबालिकाहरू छन् उनीहरूको व्यवस्था गर्ने, उनीहरूको शिक्षा दीक्षाको, उनीहरूको पालन पोषणको, भोलि गएर उनीहरूको रोजगारीको व्यवस्था गर्ने सरकारको नीति छ। अहिले यो कुराहरूलाई हामीले कार्यान्वयन पनि गरिरहेका छौँ। अहिले सडक बालबालिकाहरूलाई चाहिँ सरकारले विभिन्न सङ्घ संस्थाहरू मार्फतबाट चाहिँ उनीहरूलाई चाहिँ शिक्षा दीक्षाको व्यवस्था गर्ने, उनीहरूको आवासको व्यवस्था गर्ने गरेको छ। त्यो अनुसार चाहिँ यहाँ पनि त्यस किसिमका जो बालबालिकाहरू जो छन् तिनीहरूको व्यवस्थापन, शिक्षा दीक्षाको, पालन पोषणको सरकारले गर्ने नीति छ। त्यो अनुसार हामी गर्छौँ।
अब यहाँको यो खोलाका तटीय क्षेत्रको बस्तीहरू भएको हुनाले यसको जोखिम फेरि पनि कम भएको छैन, किन भन्दा खोलाले आफ्नो धार अझै बढाएर गएको छ। यी बस्तीलाई अन्त सार्न सकिने हो कि त्यसबारेमा के हुन सक्छ?
अब यो विषयमा पनि सरकारको नीति जो जोखिमयुक्त स्थानहरूमा जुन बस्तीहरू छन् तिनीहरूलाई स्थानान्तरण गर्नुपर्छ भन्ने नीति छ र त्यो अनुसार काम पनि भइरहेको छ। र यहाँ पनि जहाँ जोखिमयुक्त बस्तीहरू छन् भने यहाँको अध्ययन गरेर कुन ठाउँमा त्यसलाई स्थानान्तरण गर्ने भन्ने कुरा सरकारले गर्छ। यहाँ पनि जुन जोखिमयुक्त बस्तीहरू छन् अब त्यसलाई सरकारले स्थानान्तरण गर्ने यो नीति अनुसार चाहिँ त्यसलाई अगाडि बढाउँछ।